यो पहिला यो सार्वजनिक बाटो हामी खोलेर गएको, हामीले फेरि पुनः लगाउनु भएछ।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाटबाट प्रत्यक्ष जोडिरहेका छौँ। खबर भने अनौठो होइन, तर एकैछिन चाहिँ भने हाँस पनि उठ्न सक्छ, रिस पनि उठ्न सक्छ। घर जग्गा बेच्नुभन्दा अगाडि नक्सामा बाटो छ भनेर बेच्ने, घर बेचिसकेपछि जग्गा बेचिसकेपछि बाटो छैन भन्दै रोक्ने, यो नेपालीको चलनै बसेको छ। हो, यही समस्या आइसकेपछि काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरी, स्थानीय जनप्रतिनिधि सहित यहाँ देख्न सक्छौ अवरोध गरिएको माटो नै उठाएर गाडीमा लगिरहेको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ।
यस्तो यो खास मैले पनि पछि जग्गा लिएको हो, पछि लिएर घर बनाएको हो। मैले जग्गा लिँदाखेरि एउटा सम्झौता पत्र थियो हाम्रो हातमा दिएको, जसमा 3 फिट बाटो 3 फिट जग्गा धनीले छोड्ने प्लस अर्कोपट्टिको जग्गा धनीले 3 फिट छोडेर 9 फिट कायम गर्ने भन्ने उल्लेख थियो।
दर्शकबिन, जग्गा किनबेच हुनुभन्दा अगाडि जग्गा किन्नेहरूसँग बेच्नेले यसरी सम्झौता गरेका थिए, तर यति बेला विगत 7-8 वर्षदेखि यो बाटो जग्गा बेच्नेले नै रोकिरहेका थिए, अवरोध त गरिरहेका थिए। हो, आज यो बाटो खोलिएको छ। देख्न सक्छौँ काठमाडौँ महानगर प्रहरी बल तैनात छन्, यहाँ नेपाल प्रहरी पनि हुनुहुन्छ र यसैगरी स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। साँच्चीकै यथार्थ के हो त यो बाटोको विषयमा तपाईहरुलाई भिडियोमा प्रस्तुत गरेका छौँ। दर्शकबिन, हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो पहिला यो सार्वजनिक बाटो हामी खोलेर गएको, हामीले फेरि पुनः लगाउनु भएछ, अवरोध गर्नुभएछ, अनि त्यसलाई फेरि अहिले आएर भत्काउँदैछौँ।
यो सार्वजनिक बाटो थियो, नक्सामा पनि छ, सबै प्रक्रियामा छ।
उहाँहरूले यो बाटो यो घर धनीहरूलाई यहाँ बाटो यति फिट दिन्छौँ भनेर कागज गर्नुभएको, त्यो लिखित गरेर दिनुभएको रहेछ। त्यही लिखित गरेको आधारमा अनि महानगरपालिकाबाट निर्णय भयो, खोलिदिनु भन्ने निर्णय भएको कारणले हामीले खोलेको।
भनेपछि जुन समयमा यो टोल बस्ती नबसिकनै त्यति बेलै चाहिँ यहाँ चाहिँ बाटो दिन्छु भनेर यहाँ वरिपरि जग्गाहरू घरहरू बेच्नुभयो। त्यस पश्चात पनि उहाँहरूले बाटो नदिएपछि यस्तो खालको सिर्जनाहरू,
बाटो नदिए होइन, बाटो अलरेडी छ र अवरोध मात्रै गरे, अवरोध भइरहेको।
ए बाटो छ अवरोध भइरहेको। दर्शकबिन, हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाटबाट जोडिरहेका छौँ र यहाँ केही समयदेखि, लामो समयदेखि विवादित बाटो यति बेला धमाधम खोलिरहेको छ काठमाडौँ महानगरले र यहीँका स्थानीयसँग जोडिँदैछौँ। दाइ नमस्ते।
नमस्ते।
दाइ, यो जसरी अहिले यो बाटो जुन खोलिरहेको छ काठमाडौँ महानगरले भनौँ, तपाईँहरूले खोलिरहनु भएको छ, केही विवादहरू थियो यहाँ, के हो खासमा, कस्तो हो यो बाटो, कति फुटे हो,
यस्तो यो खास मैले पनि पछि जग्गा लिएको हो, पछि लिएर घर बनाएको हो। मैले जग्गा लिँदाखेरि एउटा सम्झौता पत्र थियो हाम्रो हातमा दिएको, जसमा 3 फिट बाटो 3 फिट जग्गा धनीले छोड्ने प्लस अर्कोपट्टिको जग्गा धनीले 3 फिट छोडेर 9 फिट कायम गर्ने भन्ने उल्लेख थियो।
कति सालको कुरा हो दाइ?
यो 61 साल चान्चुनको जस्तो लाग्छ मलाई पनि, तर मैले त पछि लिएँ। अनि लिएपछि चाहिँ हामीले यो बाटोको विषयमा कुरा निकाल्दाखेरि यो पत्रिकामा मतलब यो पेपर नै खारेज गरिएको छ भन्ने कुरा गर्नुभयो, जसले कागज गर्नुभयो उहाँहरूले।
भनेपछि तपाईँहरूले जग्गा लिनुभन्दा अगाडि अथवा घर लिनुभन्दा अगाडि चाहिँ यहाँ बाटो हुन्छ खुल्छ भनेर चाहिँ लिनुभयो होइन?
होइन, लिने मात्र होइन कि यो उहाँहरूकै समझदारीमा 6 जना दाजुभाइ प्लस आमाको समझदारीमा छ्याप लगाएर लिएको हो।
हजुर।
लिएपछि पछि उहाँहरूले चाहिँ बाटो नदिने नियत बस नै भन्नुपर्छ सायद।
कुन मार्ग हो ठ्याक्कै यो?
नील सरस्वती मार्ग
अहिले यो जस्तै अवरुद्ध थियो, अब यो खोलिसकेपछि लगभग कतिवटा घरहरूलाई चाहिँ यो बाटो खोलिसकेपछि सुविधाहरू हुँदैछ
खास यो व्यक्तिगत बाटो होइन, मलाई जहाँसम्म लाग्छ पुरा लाजिमपाटलाई नै सुविधा हुन्छ यो, किनभने वैकल्पिक बाटो पनि भयो।
है? यो एउटा यहाँको टोललाई मात्रै नभएर लाजिमपाटलाई नै सुविधा हुने हो।
हजुर, उहाँ लाजिमपाटलाई नै सुविधा हो, यो व्यक्तिगत बाटो होइन, यो सरकारी हो। व्यक्तिगत भए पो कुनै व्यक्तिलाई फाइदा हुने, व्यक्तिलाई फाइदा हुने होइन, यो समग्र सबैलाई फाइदा हुने बाटो भयो।
कति फिटे बाटो हो त?
अब यो 10 फिटे बाटो कायम हुन्छ, एकपट्टि 9 फिटे बाटो कायम हुन्छ यतापट्टि, यतापट्टि 10 फिटे बाटो कायम हुन्छ।
सम्झौता अनुसार नभएपछि तपाईँहरूलाई अलिकति दुःख पनि भएको।
धेरै दुःख भयो, अदालतसम्म गएर अदालतले आएर चाहिँ बाटोलाई कायम गरी पाऊँ भनेर हाम्रो निवेदन पनि भयो, प्लस निवेदन त उहाँहरूले नै हालिदिनु भयो, त्यसले गर्दा हामीलाई धेरै सहज भयो।
जसले
उहाँहरूले जसले बाटो दिन्छौँ भनेर सम्झौता गर्नुभएको थियो उहाँहरूले नै मुद्दा हाल्नुभएको थियो।
मुद्दा हाल्नुभयो, उहाँ मुद्दा खारेज गर्नको लागि योभन्दा अगाडि पनि एउटा इन्टरभ्यूमा यो अगाडिकै घरधनीले चाहिँ म सामाजिक अभियन्ता हुँ भनेर भन्नुभयो र यसो यसो गरेँ भनेर उहाँले भन्नुभयो, जबकि स्वयं एकजना उहाँ नै हुनुहुन्थ्यो। भने यतिसम्मको झुटको खेती गर्नुहुन्छ उहाँहरू। अब यसलाई कसरी बुझ्ने भन्ने कुराको
भनेपछि 61-62देखिको अवरुद्ध बाटो यति बेला खोलिएको छ, जित तपाईँहरूको भएको छ।
खोलिएको छ। जित होइन, हाम्रो होइन, जित सबैको जित हो, लाजिमपाटवासीको जित हो।
लाजिमपाटवासी एउटा सामान्य टोलको मात्रै भन्ने कुरा थियो, तर यो लाजिमपाटवासीलाई नै सहज हुन्छ यो बाटोले।
लाजिमपाटवासीलाई नै अब बर्खायाममा यो बाटो पुरै डुबान हुन्छ। डुबान भएको बेलामा वैकल्पिक बाटो त यही हो नि हिँड्ने, अनि यो सबैको लागि सहज भएन त।
भनेपछि 10 फुटे बाटो खुल्दैछ।
10 फिटे बाटो खुल्दैछ,
घरहरू के छ जाने सम्भावना?
घरहरू जाने सम्भावना शून्य, घरहरू जाँदैन किनभने यो भित्री बाटो पनि भयो र 10 फिटे बाटोमा घर जाने भनेको ठुलो गाडी आउने होइन, एम्बुलेन्ससम्म आइदिए हाम्रो लागि सहज हुन्छ भन्ने हिसाबले हो यो। एम्बुलेन्स आउँछ, एम्बुलेन्स आउँदाखेरि माथिलाई केही असर पर्दैन, घर जाने सम्भावना छैन।
पहिले काठमाडौँ महानगर बाटो खोल्न आउँदा अवरोध भएको थियो, यति बेला चाहिँ प्रक्रिया पुर्याएर तपाईँहरूले यो बाटो खोलिरहेको हो।
एकदम अदालतबाटै हामीले मुद्दा जितेरै यो बाटो खोलेको
अदालतले नै यो बाटो कायम गर्नुहोस् भनिदिइसक्यो।
भनिसक्नुभयो।
अहिले के छ, बाटो खोल्दै हुनुहुन्छ, केही अवस्थाहरू कस्तो छ?
अहिले सबै कुराहरू सहज छ, उहाँहरूको विरोधहरू पनि अहिले जहाँसम्म गर्नुभएको छैन, उहाँहरूले अब पनि बुझ्नुभयो होला सायद, बाटो उहाँहरूलाई पनि आवश्यक छ भन्ने उहाँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ।
आफैले दिएको बाटो आफैले बन्द गर्नु त मिलेन होइन,
नमिल्ने थियो होइन, सायद कतिपय कुराहरू मैले यसो गर्दा हुन्छ कि भन्ने हिसाबले पनि होला, सायद अन्य कुराहरू पनि होला, उहाँहरूमा व्यक्तिगत रिसिपी पनि राख्नुभयो होला, तर त्यस्तो त हाम्रोमा हामीमा केही छैन। हामीमा चाहिँ सहज हिसाबले नै बाटो खोल्ने नियतमै थियौँ हामी र अहिले आएर खुल्यो, धेरै खुसी छौँ।
सबैको लागि हो यो बाटो होइन।
यो बाटो सबैको लागि,
काठमाडौँ महानगरको भनौँ न, यति बेला लाजिमपाटवासीहरूलाई मात्रै नभएर महानगरवासीहरू कोही पनि यात्रा गर्नुहुने सवार साधन चलाउने बाटो हो यो। अहिले झट्ट हेर्दा एउटा टोलको जस्तो देखिन्छ है।
सबैको लागि, तर होइन सबैको लागि बाटो भनेपछि समग्रमा सबैको लागि हो।
त्यसरी चाहिँ गर्दा पनि मुद्दा हारिसकेपछि चाहिँ उहाँहरू यति बेला चुप लागेको अवस्था छ।
होइन, उहाँहरूले मुद्दा पनि हाल्नुभयो, मुद्दा हालेर मुद्दा हार्नु पनि भयो, मुद्दा हार्दाखेरि पनि बनाएको कागज पनि अलि समय नमिलेको, दिन नमिलेको त्यस्तो खालको कागज पनि लगेर पेस गर्नुभयो। यावत कुराहरूले गर्दाखेरि उहाँहरूले मुद्दा पनि हार्नुभयो र अहिले आएर उहाँहरूले चुप लाग्ने भन्दा पनि बाटो उहाँहरूलाई पनि चाहिन्छ भन्ने मनन गर्नुभयो होला जस्तो लाग्छ।
घर पछाडिपट्टिको घर तपाईँको होइन, यो अहिले भत्किरहेको यो तपाईँ छोड्दै हुनुहुन्छ।
हजुर, यो मेरो हो, यो मैले आफूले जग्गा छोडिकन पनि नितान्त यो टर्निङ भएको कारणले गर्दा अलि बढी फैलियोस् भन्ने हिसाबले मैले छोडेको यसलाई,
कम्प्लिटली काठमाडौँ महानगरलाई भनौँ, लाजिमपाटवासीलाई मात्रै होइन, काठमाडौँ महानगरलाई सहजीकरण बनाइरहनु भएको छ तपाईँहरूले
सहित मलाई पनि सबैलाई सहजीकरण होस् भनेर यति गरेको।
है। कति जाने रहेछ तपाईँको?
मेरो जान्छ लगभग लगभग 2 फिट जति बाहिरबाट गएर 1 फिट जान्छ भनौँ न टर्निङमा।
आफै भत्काइदिनुहुन्छ अब
यो हामीले भत्काइदिइसक्यौँ, अब यसलाई मिलाउने बेलामा अलिकति काटेर गोलो बनाएर मिलाइदिन्छौँ।
यसरी हो नि त होइन, समाजमा टोलमा मिलेर बस्नु पऱ्यो नि यसरी नै है।
हजुर,
यस्तो राम्रो ठाउँ छ हेर्नु त, कति मजाले मिलेको टोल छ।
र अन्त्यमा जे जस्तो भए पनि बाटोहरूमा हाम्रो लागि ठुलो सहयोग गरिदिनु भएकोमा बालेनको टिमलाई धेरै धेरै धन्यवाद र महानगरपालिकालाई धेरै धेरै धन्यवाद।